युट्युबर बन्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो भनेर धेरैजनाले सोध्नु पनि भएको थियो है। भनिराख्नु भएको थियो, हामी पनि के युट्युबर बन्न सकिन्छ त भनिराख्नु भएको थियो। अब हेर्नु नि बिरयानी कसरी बनाएछ त बिरयानी।
हेर्नु न साथीहरू, बिहानैको मौसम चाहिँ यस्तो छ होइन। अहिले चाहिँ हामी ठुलो मम्मीकै घरमा छौँ। बिहान चाहिँ बादर आउँछ कि आउँदैन दिदी? टक्कै यहाँनिर चाहिँ फेरि सबै थोक छ क्या, आँपहरूदेखि लिएर कत्रो मुठ हालिदिनु भएको त हौ। अनि कहाँ 2-3 छाक पो हुन्छ त, मलाई 2 छाक पो हुन्छ त अनि भरेर अहिले लाने।
भयो भने राम्रो त
अनि यहाँ चाहिँ पुग्छ त्यतिले?
पुग्छ होला।
हेर्नु त कस्तो खतरा आँप पनि फलेको छ। मैले चाहिँ चिया खाइसकेँ बिहानै, दुध चिया होइन। अनि यो बाउ छोरी चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि पुकुलुलाई लुगा लगाइदिँदै हुनुहुँदो रहेछ। आमामामामा पुङ्कुलु डन लाउनु त नि, आउनु त, उस्तै लुगा लाउनु भयो, उस्तै भयो लु। अहिले झन् तल पनि उस्तै, माथि पनि उस्तै।
एकछिन यो जुत्ता लगाइदिउँ न, होइन लगाइदिउँ न, लगाइदिउँ न।
एकछिन नलाइदिनु, आउनु न एकछिन सुभाष, आउनु आऊ पुकुलु, आऊ आऊ आऊ।
अब जाने नि त, अब यतिकै यतिकै जाने घर जाने।
उस्तै पो भयो त लुगा पनि पुङ्कु। म त को हो? सो हेलो अनि नमस्ते छ सबैजनालाई, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि यहाँ हामी पनि एकदमै सन्चै छौँ है। आज चाहिँ बिहानैको सुरुवात ठुलो मम्मीकै घरबाट गऱ्यौँ अनि अब चाहिँ हामी घर जानु लागेको। के गर्दै हुनुहुन्छ हौ दिदी? के गर्न लाग्नुभएको?
माम पकाउनु।
माम पकाउन आँटिसक्नु भयो क्या यति छिटै? ए नानीहरू स्कुल जान्छन् नि त, त्यही भएर होइन। अनि अब चाहिँ हामी यहाँबाट घर जान लागेको नि त। अनि बाउछोरी चाहिँ यताभित्र बस्न चिया सिया खाइयो होइन, बिहानै चियाहरू खाइयो। अनि अब आज चाहिँ फेरि मेरो नानीलाई हेल्प हाल्नुपर्ने छ नि त। आज चाहिँ 9 महिना पुरा भएको खोप हान्नुपर्ने छ। अनि साथीहरू अब चाहिँ हाम्रोतिर होइन एकदम हरियो मकैको सिजन आउन आँटेको छ नि त। अनि आइसक्यो, अब फल्न फलिसकेको छैन नि त।
आइसक्यो फल्यो, हिजो खायो सकेमा
त्यो त अलिक धेरै अगाडि रोपेको नि त। अनि यता चाहिँ अबको 2-4 दिन पछाडिदेखि चाहिँ मकै खाने बेला हुन्छ। अनि यहाँनिर चाहिँ हेर्नु न सबै थोक छ क्या। यसलाई चाहिँ के भन्छ अरे, भोगटे भन्छ, सुन्तला पनि छ, उहाँ तल लिचीको बोट पनि छ, अनि यहाँ माछा पनि छ, अनि यता अलैँचीहरू पनि छ। अनि यता सबै यहाँदेखि तलसम्म मकै नै मकै छ होइन।
स्वच्छ हुन्छ, मजा हुन्छ नि हौ गाउँमा यसरी टक्कसँग बस्दाखेरि नि।
घरबाट निस्किँदाखेरि अनि यताउता त यति आनन्द हुन्छ साथीहरू होइन। हाम्रो त त्यही गाडीकै आवाजै मात्रै सुनिन्छ उज्यालो भएदेखि। त्यहाँभित्र पनि ट्रकले त घर हल्लाउँछ र थुरुरुरु काम्दै ट्रकको प्यापा र पुपु सुनिन्छ, तर होइन, तर यहाँ चाहिँ एकाबारे चराचुरुङ्गी अनि झुक्क उठिसक्दाखेरि यस्तो सस्ता हावा लिन पाइन्छ होइन।
ट्रकहरू कुद्दा त अनि घरै हल्लिन्छ नि, गडङ गर्छ नि। स्वच्छ हावा लिन पाइन्छ।
अनि रमाइलो हुन्छ, दामी हुन्छ नि होइन।
आमामा फ्रेस भयो क्या, टक्क बाहिर आइयो होइन।
यो ठुलो मम्मीकोमा चाहिँ है बोट बिरुवाहरू चाहिँ नभएको चाहिँ केही छैन नि।
यस्तो हो नि त, के छ भने अब हाम्रो अलिक हाम्रो घर चाहिँ अलिक अब माथि देखिनु भएको छ, अलिक बाटोकै छेउमा छ होइन। अनि यहाँ चाहिँ अब एकदम मेन गाउँ है हाम्रो घरदेखि अलिक तल। यो चाहिँ हाम्रो ठुलो मम्मीको घर हो, तपाईँहरूलाई थाहा नै छ है। अनि हेर्नु न यहाँ चाहिँ मकैहरू यस्तो रोपेको छ कि यो सबै मकै रोपेको छ तलदेखि माथिसम्म, उता पनि मकै नै मकै रोपेको छ।
अनि हेर्नु न साथीहरू, बाउछोरी चाहिँ उस्तै उस्ता बनाउनु भएको छ क्या फेरि
ए हाम्रो ड्रेस मिल्यो अलिकति, कता कता मिल्यो, कता कता मिल्यो नि।
सेम तल यी सबै सबै हेर्नु न यहाँनिर चाहिँ लिची पनि फलेको छ अनि कुखुराहरू पनि पाल्नु भएको छ यहाँनिर चाहिँ। अब चाहिँ कान्छा जानुपर्छ होला, 1 केजी माछा लिएर जानुहुन्थ्यो कि?
माछा लिएर जानुहुन्छ तर सानो सानो मात्रै छ कि।
भर्खर हाल्नु भएको छ 200-300 वटा। अब अलिक पछि पछि देख्नुहुन्छ।
यो लोकल कुखुरा लिन आउनुपर्छ अब एक दुई दिनलाई, एक दुई दिनमा लोकल कुखुरा
लगेर नानीलाई चाहिँ मजाले उयो गर्नुपर्छ। मम्मा मम्मा।
हामी चाहिँ घर जान लागेको, घर गइ हिँडिसकेको, गइसकेको, हिँडिसकेको।
घर गएको यहाँको चिप्लो छ है, यो बाटो चिप्लो छ तपाईँ राइडर।
ए ल ल, बिस्तारै कुदाउनु है।
ए यता
आइ आऊ, यो बाइकमा नि कहिले कारमा बस्न दिन आउँछ हौ जिन्दगीमा।
ओ यहाँ देख्ने बित्तिकै के याद आउँछ अरे हेर त, यो देख्ने बित्तिकै
यो देख्ने बित्तिकै कतिचोटि भन्नु, यो कान्छा चाहिँ यहाँ आउने बित्तिकै कुचु कुचु गरिहाल्नुहुन्छ, किनभने यो ग्राभेल उनले नै लगाएको हो नि त। कान्छा पनि योभन्दा 6-7 महिना अगाडि त बिचरा 6-7 महिना के को यता 6-7 महिना 1 वर्ष पो भइसक्यो त।
एक वर्ष भइसक्यो त्यो काम छोडेको। सो गाइज है, धेरैजनाले भन्नुभएको थियो होइन, तपाईँ युट्युबर कसरी बन्नुभयो होइन, यहाँ देखाउ न यहाँ
एकछिन हौ, यहाँ कसरी नानी लडिदिनु न, उभिएर बटारिएको बटारी एकछिन।
देखाउँ।
है
सो होइन गाइज है, म चाहिँ अब एउटा मोटिभेट पनि हुन त कसैको लागि मोटिभेट पनि हुन सक्छु होइन। सो गाइज है, सुरुमा चाहिँ म युट्युबर बन्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो भनेर धेरैजनाले सोध्नु पनि भएको थियो है। युट्युबर हुनुभन्दा अगाडि चाहिँ मेरो काम चाहिँ योहरू, यो सोलिङ गर्ने है, यो सोलिङ गर्ने, ढुङ्गा काम गर्ने, ढुङ्गा बोक्ने उचाल्ने होइन, यो सोलिङहरू गर्ने, घरहरू बनाउने, प्लास्टर किक सबै कामहरू चाहिँ म गर्थेँ युट्युबर हुनुभन्दा अगाडि। अनि सो है, अनि धेरैजनाले भनिराख्नु भएको थियो हामी पनि के युट्युबर बन्न सकिन्छ त भनिराख्नु भएको थियो। अब हेर्नु नि, यस्तो काम गर्नेहरू त युट्युबर भइएको छ होइन, यस्तो काम गर्ने त युट्युबर भइराखेको छौँ। तपाईँहरू पनि अवश्य बन्न सक्नुहुन्छ होइन, दुःख चाहिँ गर्नु पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो, भइहाल्छ नि।
है, हामी चाहिँ घर आइसकेका छौँ होइन पङ्क? ए
बाइकले त झन्डै ताने नानी हो, नानीलाई म पुरानो भइसक्यो, यो बाइक फेर्नुपर्ने हो अब है।
बाइक नै पुरानो भइसक्यो नि त हौ। अनि यसलाई फेर्नुपर्ने छ। यो पनि एकदम थोत्रो थोत्रो भइसक्यो क्या। फेरि यसलाई राम्रो सर्भिस गरेको थियो भने त राम्रै हुन्थ्यो होला, सर्भिस नै गरिँदैन होइन,
सर्भिस गरिन्छ, सर्भिस
घरिघरि गरिन्छ।
होइन, अलिकति पुरानो नि भएको छ नि त, यो पुरानो नि भएको छ कि सर्भिस पनि गरेको छ कि। यस्तो छ अब होइन, अब सोच चाहिँ अब अर्को बाइक लिने हो।
लिने हो सानो?
अर्को बाइक
अब चाहिँ हाम्रो खाना खाने बेला भयो होइन। अनि मैले चाहिँ ठुलो मम्मीकोबाट साग ल्याएको थिएँ, त्यही सागलाई पकाएको। यहाँनिर चाहिँ मैले सब्जी पकाइसकेको छु होइन, त्यो पनि रस रस।
हरियो परियो नै खुवाउनु पर्छ क्या छोरीलाई, कस्तो मजाले खान्छ।
मेरो छोरी चाहिँ फेरि मासु मात्रै होइन, सागपात पनि मजाले खान्छ नि।
पाङ्कोली यहाँ हेर्नु, पाङ्कोली यहाँ हेर्नु ल, अड्काउँदिनँ नि यत्रो
चपाउँछ चपाउँछ अनि आफै खान्छ, तर लड्न चाहिँ लड्ने थाहा समात्नु है।
लड्दिनँ, लड्न त
अनि अब चाहिँ हामी खानासाना खान लागेको। अनि खाना खाएर चाहिँ हामी फेरि उता जानुपर्ने छ क्या, हेल्पस जानुपर्ने छ।
आज हाम्रो छोरीलाई के गर्नु छ, के गर्नु छ, के गर्नु छ?
हाम्रो नानीलाई चाहिँ आज चुइँ चुइँ पार्नु छ, चुइँ चुइँ है। त्यही भएर अब खानासाना खाएर हेल्पस जानुपर्ने छ।
यहाँले कुच्चा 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 गर्नु छ, आज यहाँनिर कुच्चा गर्नु छ, यहाँ गर्छ कि यहाँनिर कुच्चा कुच्चा, यहाँनिर कुच्चा गर्नु छ।
अनि अब खानासाना पस्किन्छु ल आज। यहाँ गोल्छ कि यहाँ गोल्छ, कति रुन्चिन हौ गाई साथीहरू, रुन त मेरो छोरी। है है है, अझै खानु है ल, टन्नै खानु पर्छ है ल। ल
ल
चिची मात्रै होइन, यस्तोमा नि हत्या गर्नु पाइन्छ नि त है।
चिची म हरियो परियो खुवाउनु पर्छ नि त।
ल अब म खाना पस्किन्छु ल।
मान्छेले साग आलु पकाएको छिन् दामी गरी हकबरे खोर्सानीसँग होइन, हकबरे हुने बित्तिकै फेरि बबाल भइहाल्छ नि त, हकबरे खोर्सानी टक्कसँगले ट्याक है। ए उसले त एक थाल पड्काइसकेन अघि, एक थाल भात खाइसक्यो। फेरि यता के छ अरे नि, अब नानी समाउँदै खानुपर्ने हुन्छ कि केटाकेटी अलिकति कहिले अब ठुली भएपछि चाहिँ है, अहिले चाहिँ अब हेर्नु नि यसरी उभिन खोज्छ। ए नाइ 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 नाइ।
टिउ टिउ कति पिरो छ यो खोर्सानी त मलाई थाहा छ।
यो त खतरा पिरो। आम्माम।
आमा बनाएको। यहाँ बत्ती दिनु न, न बत्ती दिने न बत्ती दिने। अहिले तपाईँलाई चुइँ घोचिहाल्छन् अनि के गर्नु हुँदो रहेछ। यहाँ बत्ती दिनु एकछिन।
पिरो।
हेर्दै हाँस्दैछ, हेर्नु न मुस्किँदै। आज त उसको हात उठेन त, नत्र अरू बेला त अरूलाई त नि।
के
कसैले
कसैले?
मिठाई हौ यसो।
यता देखाउनु न, यता हेर, यता हेर।
Thank you.
Thank you so much है।
Welcome. छोरी यता हेर।
उता हो मम्मी, उता हुनुहुन्छ।
को
ओ साथीहरू हेर्नु न, कति महिना पो डिफ्रेन्स छन्? 1 महिना, 1.5 2 महिना नि।
2 महिना भदौ र कार्तिक।
ए कार्तिक हो?
सानो।
हेरौँ न।
हेर्नु न पुकुली, बोलाउन बोलाउन,
बोलाउ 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 छोरी, उसले पनि क्यामेरामै हेर्न थाल्यो।
अलिक गोरा आउनु न उज्यालोमा, अलिक उज्यालोमा आउनु न। यताबाट हेर न मम्मी, यतैबाट देखिनुहुन्छ हौ मम्मी, देखिन न मम्मी।
यहाँ उज्यालो देख्छ चाहिँ। ल
मम्मी देखिनु देखिनु।
उयो रातो फुल उसलाई मन परिरहेको छ जस्तो छ।
ल
नानी हुँदैन, त्यसले कोतार्छ है।
बोल
दुईजना त्यस्तै हुन्, केटाकेटीहरू त्यस्तै हुन्।
त्यस्तो।
त्यो समातेको हो कि तर कोतारेको जस्तो हुन्छ नि त है। उसलाई फुलै मन परेछ नि, फुल।
ल्याउनु मैले राखिदिन्छु।
यहाँ राखिदियो त। लु लु यता हेन्चेक गर्नु, हेन्चेक साथी।
ए हात मिलाउनु, हात मिलाउनु है, हात मिलाउनु त।
ल ल
उसलाई बाफ पिनेर पसिना आयो।
अनि यस्तो यो त गर्मी हुँदैन
बाइकमा जाने हो, बाइकमा जाने हो
बाइकमा
बाइकमा?
नि त।
जाने हो कि अनि।
ए अँ
अमै सानो मान्छे हजुर।
फोटो नि खिचिदिन्छु ल।
अब चाहिँ उसलाई उ हुन थाल्यो नि त।
अँ पुसे पुसे गरेर खिचौँ
अब कहाँ कुट्नु त हुन्छ।
ए बिस्तारै बिस्तारै उयो चाहन्छु है चाहन्छु।
ल। छोरी
मामु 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 मामु।
भाइ चाबी ले त, चाबी किन हल्लाइदिउँ न।
ए ल
साथीहरू है फाइनली हाम्रो भेट भयो। हामीले चाहिँ होइन, हामी चाहिँ त्यतिखेर के पो गर्थ्यौँ हामीलाई त्यतिखेर चेक गर्नलाई हामी हेल्थ पोस्टमा भेट हुन्थ्यो।
भिडियो एक्सरे गरेको थियौँ।
त्यतिखेर चाहिँ हाम्रो बोलचालै हुँदैन थियो। भरे अन्तिममा गएर होइन, अन्तिममा चाहिँ जब हाम्रो चिनजान भयो तब चाहिँ हाम्रो भेटै भएको थिएन।
बोल्दा बोल्दै आजै हो बल्ल बल्ल भेट भएको होइन।
मलाई त नानी कति हेर्न मन लागेको थियो नि। अनि
ए
हेर्नु न कस्तो भइरहेको छ नि।
रुगा लागेको रहेछ नि त। अस्ति हाम्रो नानीलाई पनि त्यस्तै भएको थियो क्या, उसलाई निको भइसकेको केही हुँदैन।
सर्छ है सानोलाई, सर्छ फेरि।
यहाँ कहाँ यहाँ बोल्न देऊ न, सरोस् न होइन। म बल्ल उनीहरू होसमा आउँदैछन्।
सर्दैन।
अब गर्मी भन्ने
ल यता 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 उता हेर्नु न यता।
उयो हेरिदेऊ न।
ल bye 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 bye.
Bye bye.
सासु बाहिरैबाट बाई गरेन, मैले चिया पनि नबनाइकन।
यता।
चिया भोलि मासु भोलि।
ल मासु खाना हो त खान्छ घाटको। ऊबाट आउँदाखेरि झर्दाखेरि भन न, म खाना बनाइरहन्छु।
ल ल बाई बाई।
ल
ल
बाई बाई गरिदेऊ, बाई बाई छोरी, बाई बाई उता पुङ्गु।
अलिकति चाहिँ अघि खाइसक्यो होइन, यता उता उता दिएँ नि त भाँडै। अनि यहाँ छ हाम्रो साथीले ल्याइदिएको कोसेली, आउनु न।
मलाई देऊ न। लु छिटो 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 गर छिटो। रेडी छोरी? सुई हान्न जाने हो अब? सुई घोच्न जाने हो? यति लाम्ली लाम्ली भएर सुई हान्नु जाने हो? कति दुख्छ नि है। हेर्नु न फुल्लिहाल्यो सुई भन्ने बित्तिकै पो सुई त ल हाँसिदिनु हाँसिदिनु नि त ल। च्यास थोरै दुख्छ क्या, धेरै दुख्दैन क्या है। हेर्नु कति लामो चप्पल है, नयाँ चप्पल है।
छोरी खुसी हुन थाल्यो। म त सुई हान्ने बेला बोक्थेँ, फेरि म साथी सारा बोल्दै बोल्दिनँ।
म चाहिँ कसले दुखायो त्यसमा रिसाइहाल्छु क्या बोल्दैन।
बोक्ता नि मान्दिनँ।
लु अहिले चाहिँ बोक न त। अब चाहिँ हामी जान आँटेको नानीलाई सुई हान्नको लागि हेल्थ पोस्ट। लु छिटो गर।
दाइले।
ल साथीहरू, अब चाहिँ हाम्रो छोरीको होइन सुई हान्ने पाला आइसकेको छ। ऊ त अहिलेदेखि नै
मलाई दिन्छ
दिनु पर्दैन त, भरेदेखि मसँग आउँदै आउँदैनन् फेरि।
छोरी।
ल साथीहरू, अहिले चाहिँ हामीले नानीलाई खोप हानिसक्यौँ होइन। मेरो पुङ्कु अघि त थोरै रुनु भएको थिएन, हाँस्नु थालिसक्नु भयो त।
मसँग पुरा रिसाइराख्नु भएको छ ऊ। अब मसँग मान्दिनँ नि, मसँग मान्दिनँ किन मैले समातेको थिएँ नि त। ऊ चाहिँ अब
मसँग मान्दिनन् भनेर म चाहिँ लुकेको नि त, किनभने होइन भरेदेखि मान्दै मान्दिनन्। तर होइन मान्छिन् भरे साइकल खेलाउने भन्ने बित्तिकै मानिहाल्छ नि।
मान्छे भन्नु हो। तर पनि नि अघि
यहाँ बस्नु त, बाउ छोरीको फोटो खिचिदिन्छु। ए यहाँ बस्नु, यता हेर छोरी, यता हेर त, फोटो खिचिदिन्छु बाबा छोरीको।
त छोरी
ल अब चाहिँ हामी जान्छौँ होइन बिब्लाटेमा सामानहरू के के किन्नुपर्ने छ नि त, त्यो सामानहरू किनिसकेपछि चाहिँ अनि वान सेकेन्ड यहाँ माथि जान्छौँ है। सो अहिले चाहिँ बिब्लाटेमा भेटौँला। ओके गाइज, नानीलाई खोपहरू पनि हालेर ल्यायो होइन, नानी चाहिँ सुतिसकेको छिन्। अनि आज चाहिँ हाम्रो फेरि घरमा,
यतादेखि गर न, उज्यालो आउँछ।
आज चाहिँ फेरि हाम्रो घरमा होइन बिरयानी खाने प्लान भयो साथीहरू होइन। यो अनि त्यही भएर चिकन, यो चिकन चाहिँ आधी आधी हो होइन, यता र उता।
चिकन चाहिँ
अनि
आधी आधी दुईजना मिलेर
दुईतिर दुईजना मिलेर कालिएको हो नि त। अनि त्यही भएर अब कटिङ खटिङ गरेर फर्स्ट आन्द्राभुँडी सबै निकाल्नु न, फर्स्ट आन्द्राभुँडी सबै निकाल्नु न।
कटिङ गरेर यसलाई यो तरिकाले नै फोड्नु पऱ्यो।
अनि
अनि यो नचिरी चाहिँ कसरी आन्द्रा भुँडी निकाल्नु?
अनि टक्कसँगले बिरयानी बनाउने हो थोरै, अनि अलिकति भुट्ने, खाना पनि बनाउने, बिरयानी पनि बनाउने। अनि मेरो कान्छालाई चाहिँ खासै धेरै बिरयानी मन पर्दैन, मेरो चाहिँ फेभरेट हो नि त। मैले चाहिँ बिरयानीको लागि यहाँनिर पकाउन थालिसकेँ। अनि यो चाहिँ कान्छा र छोरीको लागि यो चाहिँ, अनि यहाँ चाहिँ बिरयानी, यहाँ चाहिँ बिरयानीको लागि। अनि फेरि खाना पनि पकाउने क्या, कान्छालाई के त्यति धेरै बिरयानी खानु हुँदैन नि त, अनि उहाँको लागि अब अलिकति खाना पकाइदिन्छु। अनि यो बिरयानी अलिकति, अनि यो सब्जीहरू पकाएर खाने हो। आयो आयो आयो, मेरो बिरयानी आयो।
बिरयानी। बिरयानी चाहिँ पकाइसकिन् कान्छीले। अहिले चाहिँ अब यता चाहिँ म कुकिङ गर्दैछु साथीहरू है। ए, म चाहिँ यता चिकन कुकिङ गर्दैछु।
हालेको छैन नि?
नुन हालेको छैन, ठिक्क हाल है, धेर चर्को नहाल है। भयो भयो भयो, धेर भयो, धेर भयो।
धेरै हुन्छ,
भयो भयो, अझै नथप न अब। ए। लु, एउटा डान्स हानिदेऊ न त।
के डान्स हो यो? हाम्रो पहिला कस्तो कस्तो डान्स।
खतरा खतरा डान्स जान्थ्यो नि हौ पहिला, खतरा खतरा डान्स। यो डान्स जान्थ्यो, यो।
यसो यसो जान्थ्यो यार, कति कति डान्स जान्थ्यो। नानी भएपछि त।
नानी भएपछि अहिले छैन। हामी पहिला किचनमा बस्दाखेरि सबै किचनमा नाच्दै पकाउँदै नाच्दै पकाउँदै गर्थ्यौँ कि होइन, यस्तै हो। नानी उठ्छिन् है। खोर्सानी खाँदा लेग पिस चाहिँ उडाइछ है त। बिरयानी कस्तो बनाएछौ त बिरयानी? Leg piece.
झन्डै सलक्कै भयो अर्केर। खै खान्छ तपाईँको रक्सी? यहाँ हड्डी छ क्या, यस्तो। ल साथीहरू है, आज चाहिँ खानासाना पनि खाइयो होइन। अब रात पनि परिसक्यो, अब चाहिँ हामी सुत्ने है। आजको भिडियो एकदमै मन पर्यो भनेर आशा गर्दछु है। सबैजनाले आफ्नो मनमा के लाग्छ सबैजनाले कमेन्ट गर्नु होला। हामी सबैजनाको कमेन्ट हेरेर के के नयाँ नयाँ कुराहरू सिकिरहेको छौँ होइन। सबैजनाले कमेन्ट गरिराख्नु भएको हुन्छ, नानीलाई त्यसो गर्नु हुँदैन, नानीलाई यसो गर्नु हुँदैन, अनि यस्तो चाहिँ गर्नु न भिडियोमा, यस्तो चाहिँ गर्नु, उस्तो चाहिँ गर्नु भनेर गरिराख्नु भएको हुन्छ। सबैजनाको कमेन्ट पढेर हामी त्यही तरिकाले जान खोजिराखेको छौँ। सो सबैजनाले मिठो मिठो कमेन्ट अझै धेरै गरिदिनु होला अनि लाइक चाहिँ गर्न नबिर्सिनु है साथीहरू है। सबैजनाले लाइक चाहिँ गर्नु पर्यो है। अब यति भन्दै आजको भिडियो चाहिँ यतिमा इन्ड गर्दैछु। Okay, bye bye, love you all.